जाने हो, रोज जाने हो।
आइहाल्छ छोरी। छोरीको राम्रो भविष्य बनाउन पठाएको, तर पनि माया हुन्छ
भविष्य पो बढिया भविष्य हो क्या भन, बढिया भविष्य हो क्या एक हो।
भविष्य। यता हजुरआमा पनि बिचरा नातिनी आउँछ, अब त्यो ठुलो मान्छे पढ्न गएको हो होइन, तर माया त हुन्छ, माया छ।
बोल्नु खालको नानोलाई खालि के गर्नु भने निका काममा जानु त्यो कहाँ जानु अहिले मान्छे पहिल्यै जान्छ त्यसलाई न्यायमा
यता आमा हो, सम्झाइराख्नु भएको छ, पढ्न गएको हो। ल ल
पढ्दै जाने हो त्यो त बढिया हो। यसो काम यसो धेरै राम्रो भाग्य हो यो।
त मलाई पनि टिका लगाइदिनु भयो, धन्यवाद छ। ग्रीष्मको आमाले पनि हामीलाई पनि टिका लगाइदिनु भयो। एकदमै धेरै धेरै माया। ग्रीष्म पनि पो रुइछिन् त, किन सबै रुएको देखेर कि सबैलाई छोडेर जानु पर्दैछ भनेर रुएको? ग्रीष्म कस्तो भनिदेऊ, बोलिदेऊ।
आखै त घरलाई।
अब सबैलाई छोडेर जानुपर्ने भएर रुएको हो।
हजुर भन्, हजुर भन्,
हल्का हो, हल्का। सबैजना बोजूहरू रुनुभयो। नातिनी जाने भएर माया लाग्यो हो।
बा नातनी जाने भयो, मै लाग्दै भयो। चेला बुहारी का हो झिक मै नाति नानी नानमा हुने भयो बा। अब टाढा जाने भयो, नचको भएबटी आइजाए हुने भयो। अब घरलाई यो आफै आएछु, निको पढाइदिनु पर्यो बा।
पढाउनलाई एकदम
निको खपर गरिदिनु मेरो नातनीको।
डिग्री पढाइदिने हो, डिग्री पढाइदिने हो।
है निको पढाइदिए बा।
मास्टर डिग्री भनेको ठुलो मान्छे बनाइदिने हो।
है नानी छ टाढो भनेकी लेखा गट्टो लाग्दियो हो बा, न त नचको नचको भए त के गट्टो लाग्दै छु रे।
ल नातिनी जाँदैछ यता।
है
लु साथीलाई के भन्ने?
निको गरेर पढ्नु
साथी जाँदैछ के भन्ने साथीलाई?
निको पढाइया भन्नु बा, निको दिया भन्नु।
राम्रो जाने, राम्रो जाने, राम्ररी पढ्ने,
निको यो नि। साथीलाई याद गर्छ, मिस गर्छ होला नि, मिस गर्ने। ल ल यता ए अब ल के भन्ने उहाँ साथीलाई भन्नु त?
ल याद गरे भन।
राम्रोसँगले बस्नु।
सम्झना गर्ने, कल गर्ने, याद गर्ने होला नि त सधैँ होइन। ग्रीष्मलाई बिदाई गर्ने क्रममा हुनुहुन्छ। लु अब बोजूहरूले टिका लगाइदिनुहोस्, टिका लगाइदिने हो, लाउनु।
लाम त बुढा मान्छे।
ल बाजेले टिका लगाइदिन्छ ग्रीष्मलाई। ल
यहाँ
पर्दैन पर्दैन, त्यसमा तलै ठिक बनाइदिनु
ल बाजेले टिका लगाइदिनु हुँदैछ ग्रीष्मलाई कि यो यहाँको एउटा परम्परा छ, पहिला आफूले लाउने त्यसपछि अनि गर्ने, यो खालको एउटा रीत, एउटा परम्परा रहेछ। आशीर्वाद दिँदैछ बाजेले।
भाग्य मानि भए
ल ग्रीष्मलाई यसरी चाहिँ बिदाई
मलाई
गरिराख्नु भएको छ।
कहाँ पऱ्यो देशमा बिदाएको
दक्षिणा खोजिराख्नु भएको छ, दक्षिणा दिनु हो बाजेले, माला लगाइदिनु।
भाग्य मान्ने भए भाग्य धेरै राम्रो हो, धेरै राम्रो भाग्य हो यो।
ल ल आशीर्वाद दियो बाजेले। अर्को बाजेले पनि अब
राष्ट्रपति भयो, राष्ट्रपति
यहाँ पहिला पहिला आफूले गरेर ल ल दक्षिणा हात्ती बाजेले दियो।
राष्ट्रपति अब गएको कहाँ हुन्छ म त यिनी कुरामा यति ठुलो हुन्छ धेरै हो त।
कमला।
ल ल माला पनि लगाइदियो बाजेले, ढोगी पनि दिए।
त
ए
ल बोजूले लगाइदियो। फेरि यहाँको चाहिँ के रहेछ भने पहिला आफूले टिका लाएर अनि
अर्कीले हान्छ कि
परम्परा रहेछ।
ढोक्दे रुपियाँ भने झोला नाइपट्टि रुपियाँ लाग्छ होला।
बोजू त नातिनीलाई बिदाई गर्दा रुँदैछ बोजू, चित्त दुखो, माया लाग्यो नातिनीको।
बस बस, छुट्ने बेला अलिक त भइहाल्छ त्यो नर्मलै हो कि होइन, छुट्ने बेला अलिक त हुन्छ।
आइहाल्छ त
खुसी कहाँ छु
खुसीको आँसु। नातिनी ठुलो मान्छे बनेर आउँछ।
निस्वास हुने भयो नाति टाढा जानु।
राष्ट्रपति भएर आयो ल,
निको पढाइदिए तमले ल टाढो घर भए कन्जी भित्र जानु मेन त नि।
हो बिदामा आउँछ नातिनी, बिदा आइहाल्छ।
बिदामा आउने हो नि,
त बाजेले लगाइदिए।
हाम्रो सुविधा पाइन्छ।
बिदामा आउने हो।
ल हो आमा, ला ला ला।
यो आमाले नातिनीको मायाले चाहिँ बजै अब यस्तै हो, जो पनि आफ्नो नाति नतिनाको माया लाग्छ।
छेउ पुराले हो जान्छ परलाई
यता अर्को बजे पनि रुँदैछिन्, माया लाग्यो नातिनी, माया लाग्यो एकदम। अब यो टाढा बिदाई गर्ने बेला यस्तै हुन्छ सबैको। ए यो बिदाईको क्षणमा अब सबैको आँखामा आँसु आउनु स्वाभाविक हो र माया भन्ने कुरा यस्तो हुन्छ।
तँलाई
ल यता अब बुवाले लगाइदिन्छ, बुवा त सँगै पुऱ्याउन जाने, त्यो भएर बुवा त रुएको छैन नि कि बुवा पनि रुँदै
बुबाले
होइन, अब यो बिदाईको क्षण होइन, अलिकति भावुक भइन्छ, एकातिर हर्षको आँसु, एकातिर पीडाले पोल्छ।
अलिकति भावुक त हुन्छ। हो, दुवै कुरा छ है। यही त मान्छेको जीवनको सङ्घर्ष होइन।
हो, भाग्यवान भाग्यवान।
ल बाबाले पनि ढोगे, ल आमाले लगाइयो।
लायन।
ए ल ग्रिष्माको आमाले लगाइन्छ, अब आशीर्वाद दिन्छ छोरीलाई। र ग्रिष्माको आमाको पनि आँखाभरि आँसु, छोरीलाई बिदाई गर्ने बेला एउटा टाढो पठाइँदैछ, स्वाभाविक हो। अब आमा हो, आइहाल्छ छोरी, छोरीको राम्रो भविष्य बनाउन पठाएको, तर पनि माया हुन्छ
भविष्य भविष्य हो जाऊ भन, बढिया भविष्य हो जाऊ एक हो।
भविष्य।
ठुलो साउन्ड नहेर्छु खालि
हामीले
सबैजना भावुक छ, ग्रिष्माको साथी पनि भावुक छ, यता बोजू पनि हुनुहुन्छ।
छुट्टीमा अनि खालि एक स्कुल पठाउनु हो। उसलाई पनि धन्यवाद छ, यसलाई बोलाउनु पढाउनु भन्ने मान्छेलाई पनि धेरै धन्यवाद छ, धेरै धन्यवाद छ हजुर।
धेरै धन्यवाद छ होइन, जसले पढाउँछ होइन, धेरै धेरै धन्यवाद छ।
उसलाई पनि भारी भारी धन्यवाद छ ऊ मान्छेलाई।
यता हजुरआमा पनि बिचरा नातिनी आउँछ, अब त्यो ठुलो मान्छे पढ्न गएको हो होइन, तर माया त हुन्छ, माया छ।
बोल्नु थाल्यो नानोलाई खालि के गर्नु भने निका काममा जानु त्यो कहाँ जानु अहिले मैले पहिल्यै झन् त्यसलाई नहेर्न
यता आमा हो सम्झाइराख्नु भएको छ, पढ्न गएको हो। ल ल
पढ्दै जाने हो त्यो त बढिया हो। यसो काम यसो धेरै राम्रो भाग्य हो यो।
त मलाई पनि टिका लगाइदिनु भयो अलिकति, यो खिच्नु खिच्नु एकछिन एकछिन लगाइदिनु त, लगाइदिनु ल, मलाई लगाइदिनु, टिका लगाइदिनु, टिका लगाइदिनु।
नातानको फोटो नै
ल तपाईँलाई धन्यवाद छ। ग्रिष्माको आमाले पनि हामीलाई पनि टिका लगाइदिनु भयो। एकदमै धेरै धेरै माया। ग्रिष्मा पनि पो रुइछिन् त, किन सबै रुएको देखेर कि सबैलाई छोडेर जानु पर्दैछ भनेर रुएको? ग्रिष्मा कस्तो भनिदेऊ, बोलिदेऊ।
खै त घरलाई।
अब सबैलाई छोडेर जानुपर्ने भएर रुएको हो।
हजुर भन्, हजुर भन्।
हल्का हो।
हल्का सबैजना बोजूहरू रुनुभयो, नातिनी जाने भएर माया लाग्यो हो।
बा नातनी जाने भयो, मै लाग्दै भयो। चेला बुहारी का हो झिक मै नाति नानमा हुने भयो बा। अब टाढा जाने भयो, नचको भएबटी आइझाइ हुने भयो। अब घरलाई यो आफै आएछु, निको पढाइदिनु पर्यो बा।
पढाउनलाई एकदम
निको निको खबर गरिदिनु मेरो नातनीको।
डिग्री पढाइदिने हो, डिग्री पढाइदिने हो।
है निको पढाइदिए बा।
मास्टर डिग्री भनेको ठुलो मान्छे बनाइदिने हो।
है नानी छ टाढो भनेकी लेखा गट्टो लाग्दियो हो बा, न त नचको नचको भए त के गट्टो लाग्दै रे।
ल नातिनी जाँदैछ यता, लु साथीलाई के भन्ने?
है
निको पढ्नु।
साथी जाँदैछ के भन्ने साथीलाई?
निको पढाइया भन बा, निको दिया भन।
राम्रो जाने, राम्रो जाने, राम्ररी पढ्ने,
निको यो नि साथीलाई याद गर्छ, मिस गर्छ होला नि, मिस गर्ने। ल ल यता ए अब ल के भन्ने उहाँ साथीलाई भन्नु त?
ल याद गरे भन।
राम्रोसँगले बस्नु।
घरतिर घरमाली कार्यक्रम छ।
सम्झना गर्ने, कल गर्ने, याद गर्ने होला नि त सधैँ होइन?
फुपू पनि हो, साथी पनि हो।
ए फुपू नि हो। माया कतिको लाग्छ फुपूको?
धेरै।
धेरै लाग्छ।
ल ल ल बाबा, धेरै भिडियोहरू बनाउँदा झन्।
ल खुसीको आँसु हो होइन?
यसमा केही छैन यो। ल, यता साथी पनि दुःखी छ, जो आफ्नो साथी जाने भएकोले गर्दाखेरि।